तिनका बाउ आमाले तिनलाई भन्छन् कि क्या हो, सकेर जोड्न सक्या भए मान्थे मैले। अर्को जिल्ला पनि मैले इष्ट मान्छु। राष्ट्रपतिज्यूको नाम हो रामचन्द्र पौडेल।
सर नमस्ते, माइतीघरमा के गर्न आउनुभयो तपाईँ?
नमस्ते। म एउटा साधु सन्त, एउटा गुरु, धर्मगुरु, अब भनौँ प्रधानमन्त्रीको दाबेदार। अब के भएन, अब एउटा धर्मबाट नै यो धर्मले नै देश चलाउँ भनेर चाहिँ नि
ए तपाईँ अब नेपालको प्रधानमन्त्रीको दाबेदार भनेपछि चुनावमा आउनुपर्ने हो नि त, माइतीघरमा किन आउनुभयो?
हो। चुनावमा आउनेहरूले के गरेर यत्रोसम्म
हो, केही गर्नु नै भएको छैन भने तपाईँ किन दाबेदार त प्रधानमन्त्रीको?
एउटा गीतबाट गएँ म, सानो गीत। तिनका बाउ आमाले तिनलाई भन्छन् कि क्या हो छोरी, छोटा छोटा लुगा लगाऊ, हे भगवान बुद्धि देऊ बिन्ती नमस्ते। धर्मले छोटा छोटा लुगा लगाउन र यो धर्मको बिन्ती गर्न सिकाएको छ।
तपाईँ देशको प्रधानमन्त्रीको दाबेदार भनेपछि तपाईँको भिजन के?
मेरा भिजनहरू म सबै दिँदैन कसैलाई पनि नै, एउटै बोलिदिन्छु, मात्र एउटा दिन्छु। यो हो विश्व गौमाताको रक्षा। विश्व गौमाताको रक्षा गर्ने त्यहाँदेखि मैले एउटा त्यो मात्र दिएँ, अरू दिन चाहेन। किन भन्दाखेरि यहाँ हरेकले फोटोकपी गर्छ।
तपाईँ बालेन्द्र शाहभन्दा सक्षम प्रधानमन्त्री बन्न सक्नुहुन्छ त?
आत्मविश्वास
आत्मविश्वास छ तपाईँमा? तपाईँ देश चलाउन सक्नुहुन्छ?
मजाले, देश मात्र होइन,
म तपाईँलाई एउटा सानो प्रश्न सोधेँ, नेपालमा कतिवटा जिल्ला छन्?
म एउटा समस्याको समाधान गर्ता हुँ।
नेपालमा कतिवटा जिल्ला छन्? तपाईँ प्रधानमन्त्रीको दाबेदार हो नि त।
14 अञ्चल 75 जिल्ला
75वटा जिल्ला?
हो।
नेपालमा 75वटा जिल्ला छन्।
मलाई प्रश्न सोध्नुहुन्छ भने सनातनभित्र रहेर बोल्नुहोस्, होइन भने अरूले 77 जिल्ला त्यहाँनिर भन्नुहोस्, मान्छु, मैले मान्न तयार छु। जब त्यतिखेरको सरकारले यदि कुनै देशलाई चाहिने पृथ्वीनारायण शाहले एकीकरण गरेको जस्तै गरेर अर्को देशलाई चाहिने कब्जा गर्न सकेर जोड्न सके भए मान्थेँ मैले।
तपाईँले मान्नुहुन्थ्यो।
आफ्नै देशको सिमानालाई, आफ्नै देशको चाहिने जिल्ला नगरपालिका यो के अरे एरियालाई चाहिने टुकारेर अर्को जिल्ला बनाउने मैले इष्ट मान्छु।
अहिले देशको राष्ट्रपति को छन् त? तपाईँ त प्रधानमन्त्रीको क्यान्डिडेट हो नि त। तपाईँ बालेन शाहभन्दा अब्बल प्रधानमन्त्री,
मलाई कसैको विषयमा केही बोल्नु छैन, किनकि
तपाईँ अनि कसरी देशको प्रधानमन्त्रीको दाबेदारी त?
होइन के मैले कसैको विषयमा बोल्दैमा चाहिने।
तपाईँलाई देशको बारेमा त थाहा हुनु पर्यो नि त। तपाईँ त प्रधानमन्त्रीको दाबेदारी भनेपछि त तपाईँलाई देशको बारेमा थाहा हुनु परेन?
तपाईँले के सोध्नुभयो? राष्ट्रपतिको नाम सोध्नुभयो होइन, राष्ट्रपतिज्यूको नाम सोध्नुभयो।
हजुर हजुर हजुर,
हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको नाम हो रामचन्द्र पौडेल। बस सादा।
बस तपाईँ देशको प्रधानमन्त्रीका लागि बालेन शाहभन्दा अब्बल त अहिलेसम्म प्रधानमन्त्री नै आएन भन्छन्, तपाईँ त्योभन्दा अब्बल छु भन्नुहुन्छ।
हरेक भित्र फरक क्षमता, फरक ज्ञान र फरक धारणा हुन्छ,
फरक धारणा हुन्छ,
सबै कुरा फरक हुन्छन्। जस्तै तपाईँले प्रश्न गर्दै गर्दा उहाँको प्रश्न अलग हुन्छ, उहाँको प्रश्न अलग हुन्छ, हजुरको प्रश्न अलग हुन्छ, सबैको प्रश्न मेल खाँदैन। त्यसै गरेर हरेक व्यक्तिमा हरेक चिजको फरक हुन्छ,
हरेक चिजको प्रश्न हुन्छ।
फरक।
तपाईँलाई यो देश कस्तो बनाउनुहुन्छ त प्रधानमन्त्री हुनुभयो भने?
देशलाई गुरु राष्ट्र बनाउने मेरो सोच छ, योजना गुरु राष्ट्र, गुरु राष्ट्र।
हिन्दू राष्ट्र बनाउने, गुरु राष्ट्र। गुरु राष्ट्र बन्यो भने नेपालमा जुन प्रकारको अहिले समस्याहरू छ सबै हट्छ त।
धर्म नै मूल जरा हो त। कहाँ छौँ हामी? हामी छौँ कहाँ? आकाशमा, पातालमा या जमिनमा, धरतीमा? धर्म नै मूल जरा हो।
तर अहिले त तपाईँ जुन हिन्दू धर्मको कुरा गर्नुहुन्छ नि,
कि अहिले यो के अरे यो धर्म हुन्थेन भने आज तपाईँको हातमा यो मोबाइल पनि हुन्थेन, मलाई प्रश्न पनि गर्नुहुन्थेन, यो स्थिति पनि आउँथेन।
यो धर्मले दिएको हो।
धर्मले त दियो नि। कसरी भन्नुहोस्?
कसरी ल,
हरेक व्यक्तिको मस्तिष्कमा सोच्ने क्षमता राखिदिनु भएको छ।
कसले राखिदिएको?
सब कसले राखिदिएको होइन, ब्रह्माण्डीय शक्ति हो त्यो। ब्रह्माण्डीय शक्ति
त्यो
कसैमा ड्राइभर बन्ने क्षमता, कसैमा चाहिने पत्रकार बन्ने क्षमता, कसैमा चाहिने हवाईजहाज उडाउने क्षमता, कसैमा शिक्षक बन्ने क्षमता कसले दियो त?
शक्ति कसले दियो? कसले दियो? कसले दियो?
हो, सबै ब्रह्माण्डीय शक्ति हुन्, तिमीले यो काम गर।
त्यो धर्मले दिएको त होइन नि त,
कसले दियो?
हिन्दू धर्मले दिएको हो,
कसले दियो? हिन्दू धर्म हिन्दू होइन, धर्म सनातन हो, धर्म सनातन धर्म हो, हिन्दू राज्य।
सनातन धर्मले दिएको। त्यो सनातन धर्मले, सनातन धर्म नहुने मान्छे पनि विज्ञ छन्। आइन्स्टाइन सनातन धर्मवाला थिएनन्, ठुला ठुला वैज्ञानिकहरू सनातनवाला धर्म थिएनन्, तर पनि त उनी वैज्ञानिक भए त।
ल त्यसो भए मेरो एउटा प्रश्न छ सार्वजनिक रूपमा, वैज्ञानिकको कुरा उठाउनु भएको छ। ल मैले वैज्ञानिकलाई हजुर जस्तो सञ्चार माध्यम मार्फत मैले एउटा प्रश्न उठाउन चाहेँ, सार्वजनिक गर्न चाहेँ, सनातन धर्म भनेको के हो? वैज्ञानिकले पत्ता लगाएर नेपाललाई दियोस् त, विश्वलाई दियोस् त, विश्वलाई दियोस्। यो चुनौती म राख्छु एक व्यक्ति।
वैज्ञानिकलाई पनि थाहा छैन सनातन धर्म भने के हो,
वैज्ञानिक थाहा छ भने यो निरपेक्ष किन त? किन निरपेक्ष?
किनकि सबै धर्मका मान्छेले, सबै धर्म सबै मान्छेले मान्न पाउनुपर्छ।
के हामी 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 ए
क्रिस्चियन मान्दैमा के हुन्छ र, होइन, मुस्लिम मान्दैमा के हुन्छ र? धर्म त धर्म हो नि, ईश्वर त सबै ईश्वर एउटै होइनन् र?
त्यसो भए यो विभेद किन त?
केमा विभेद छ र? त्यो विभेद हटाइयो, बुझ्नुभयो? मान्छे सबै बराबर होइन र? तपाईँको रगत काटे नि रातो आउने हो, मेरो रगत काटे नि रातो आउने हो। म क्रिस्चियन होला, तपाईँ सनातन हो,
म कट्टर सनातनी हुँ,
तपाईँ सनातन होला, म क्रिस्चियन हो,
जेसुकै हुन्।
होइन? तपाईँको रगत पनि रातो, मेरो पनि रातो आउने हो। अनि कसरी तपाईँ धर्म भन्नुहुन्छ क्या? धर्म कसरी फरक हुन सक्छ मान्छेको?
एउटा प्रश्न मैले
होइन, तपाईँको रगत सेतो आउँछ ल, तपाईँ सनातन हो, तपाईँको धर्म रगत सेतो आउँछ, मेरो त रातै आउँछ।
तपाईँले बुझाउनु खोजेको के हो?
मैले तपाईँलाई भन्न खोजेको ईश्वर एउटै हो, त्यो सनातनको होस्, त्यो मुस्लिमको होस्, त्यो क्रिस्चियनको होस्, ईश्वर त ईश्वर हो नि, मान्नुहुन्छ नि, ईश्वर एउटै हो नि। अनि किन धर्म त? धर्ममा तपाईँ किन तपाईँले सनातन नै सब कुछ हो भनेर तपाईँ लागिराख्नु भएको छ?
खै त धर्मको नीति र नियममा बसेको।
धर्म निरपेक्षता छ त नेपालमा?
ल तपाईँ जस्ता पत्रकारले जान्नुहोस्, नेपाली जनताले जानुन्,
होइन, तपाईँले यसको जवाफ दिनु, ईश्वर एउटै हो कि नै?
जो सुकैले जाने एउटै हो,
अनि किन तपाईँ धर्ममा विभेद गरिराख्नु भएको छ?
जो सुकैले जान्नु छ जानुन्। म यसमा बोल्न चाहेन,
अनि तपाईँले किन विभेद गरिराख्नु भएको छ? प्रश्नको उत्तर दिनु न।
अहिले दिने समय आएको छैन,
कहिले आउँछ त्यो समय?
आउँछ समय।
तपाईँले धर्मको कुरा गर्ने, सनातन नै सब कुछ हो भन्ने, सबैले सनातन मान्नुपर्छ भन्ने, नेपालमा म तपाईँको अब प्रधानमन्त्री हुन्छु भन्ने होइन, तर तपाईँ विभेद गर्नुहुन्छ, तपाईँ धर्मको कुरा गर्नुहुन्छ, कसरी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ देशको?
कसैलाई विभेद गरेको छैन। कसरी हुन्छु म प्रधानमन्त्री त्यो समयले बताउँछ, समयले दिन्छ त्यसको परिणाम, त्यसको उत्तर।
होइन, तपाईँलाई एउटा सानो कुरा थाहा छैन, ईश्वर एउटै हो, त्यो कुरा स्वीकारिराख्नु भएको पनि छ, तर तपाईँ आफै विभेद गरिराख्नु भएको छ।
जस्तै छैन, तर विभेद बनाइएको जस्तै छ यहाँ।
अनि किन सनातन धर्म नै चाहियो भन्नुहुन्छ त? विभेद बनाइएको छ। तपाईँ अनि नेपालमा सनातन धर्मै हुनुपर्छ किन भन्नुभयो त?
किन भन्दा नेपाल देवभूमि हो, तपभूमि हो, देवस्थल हो नेपाल।
अरू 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 धर्मका मान्छे नेपालमा बस्नु हुँदैन,
मैले भनेको छैन नि
बस्नुपर्छ कि नै? त्यसको जवाब दिनु न।
तपाईँ त्यो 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 हामी ए बाबा किन नभन्नु, बस्नु जाँदा
अरू धर्म मान्ने मान्छे नेपालमा बस्ने कि नै? तपाईँलाई एउटा प्रश्न, बस्ने होइन? अनि किन तपाईँले अनि देवभूमि तपोभूमि हो नेपाल सबले स्वीकार्छ, तर तपाईँ के भन्नुहुन्छ भने सबै सनातन हुनुपर्छ। तपाईँले त भन्नुभएको छ
हामी विश्व सनातनले चलेको छ, यति बुझौँ, विश्व सनातनले चलेको छ। मान्ने क्रिया मात्रै फरक हो, मान्ने क्रिया मात्र फरक हो, विश्व सनातनी हो, विश्व सनातनले चलेको छ। तर अरू अन्य राष्ट्रभन्दा नेपाल चाहिँ नि एउटा देवभूमि तपभूमि भएको हुनाले एउटा उच्च स्थानमा छ र हामी उच्च छौँ
हामी उच्च छौँ, हामी कुनै धर्मलाई विभेद गर्दैनौँ, कुनै जात जातिलाई विभेद गर्दैनौँ, हामी सबै बराबर हौँ,
गर्दैनौँ, मान्छे मान्छे बराबर त हो नि।
सबै बराबर हो। तर मैले तपाईँलाई सानो एउटा प्रश्न गरेँ,
तर सुन्नुहोस्, एउटा मैले के राख्न चाहेको कुरा भन्दाखेरि जुन यो विभेद छ नि, यो विभेद भन्ने कुरो मैले के बुझाउन चाहेँ भन्दाखेरि म बोल्नै पर्छ यहाँनिर। प्रत्येक व्यक्तिको घरको गोत्र मिल्दैन, नीति नियम मिल्दैन, लाउने खाने मिल्दैन। त्यही भएर अलिकति एक मिनट अलिकति पर बस है, यहाँ अलिकति नआऊ है, सामान त्यहीँ राखिदियो भनेर त्यो चलाइएको मात्रै हो। किनकि तपाईँको घरभित्रको गोत्रले मेरो गोत्रले मान्दैन, मेरो गोत्रलाई तपाईँको गोत्रले मान्दैन भनेपछि यो गोत्रले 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 नमान्ने भएको हुनाले चाहिँ नि त्यो अलिकति छेउमा मात्रै बस, अलिकति टाढा बस भनेको मात्रै हो।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तै दलित भनेर घरमा छिर्न नदिने, छोएको पानी नखाने जुन त्यो परम्परा छ नि,
विभेद चाहिँ गरेको मैले खोलेको त
तपाईँ खानुहुन्छ?
मेरो गोत्रले दिँदैन,
तपाईँ एउटा दलितले छोएको पानी खानुहुन्छ कि नै?
मेरो गोत्रले नदिएसम्म म केही पनि गर्दिनँ।
तपाईँ खानु हुँदैन। तपाईँ अहिले पनि छुवाछुत गरिराख्नु भएको छ।
तपाईँको दृष्टिकोणमा
तपाईँले भन्नुभयो कि अघि भर्खरै सब जात जाति बराबर हो, सब जात जाति बराबर हो भन्नुभयो कि नै?
हो। म किन जात दुईवटा हुन्छ नि, महिला पुरुष, त्यति हो।
हो, महिला पुरुष। अनि तपाईँले मान्छेले पानी छोएको किन नखाने?
जब गोत्रले मान्दैन भने म किन अगाडि बढ्ने?
तपाईँको कुन गोत्र छ क्या त्यस्तो?
त्यसो भए
त्यो तपाईँले पानी खानुभयो भने के चाहिँ हुन्छ?
त यो के अरे सरकारको नियम नमाने जस्तै भयो नि त।
मैले तपाईँलाई एउटा सानो प्रश्न गरेँ है, तपाईँले अघि भन्नुभयो कि जात दुईटा मात्रै छ, महिला पुरुष, अनि किन जातीय विभेद गरिराख्नु भएको छ तपाईँले?
यो पछि केही कुराहरू अनुसन्धानमा होलान्, खोज्नुपर्छ, केही इतिहासहरू होलान्, त्यो खोज्नुपर्छ।
तपाईँ नखोजेर अहिले नखाइरह होइन, तपाईँले विभेद गरिराख्नु भएको छ नखोजेर।
होइन, म
अनि नेपाल जस्तो धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हुन योग्य मान्छे हो त तपाईँ?
तपाईँको लागि नजरमा छैन, म मेरो लागि म छु।
तपाईँले आफ्नो नजरमा मात्रै भएर हुनु भएन नि त। देशको प्रधानमन्त्री हुन त 3 करोड नेपालीले रुचाउनु पर्ने होला नि त,
र यो भेषमा, यो वेशभूषामा नेपाली जनताले प्राय रुचाउलान् जस्तो लाग्दैन। रुचाए पनि ओमकारले रुचाउला, होइन भने अरूले रुचाउँदैन।
अरूले रुचाउँदैन। तपाईँ देशको प्रधानमन्त्री हुने एउटा सोच मात्रै हो, तपाईँ बन्न कहिले सक्नु हुँदैन, आफैलाई थाहा छ।
यो मलाई यसमा मलाई थाहा छ। ठिक छ, म सोच्न पाउँछु, बोल्न पाउँछु, गर्न पाउँछु, जनता हुँ।
तपाईँ माइती घरमा आएर बस्नुभन्दा त कुनै ठाउँमा मजाले तप गरेर ध्यान गरेर बस्नुपर्ने हो नि त।
मैले
तपाईँलाई पनि कि त भाइरल रोग चढ्यो,
खै
तप गरेर ध्यान गरेर बस्नुपर्ने मान्छे माइती घरमा आउने त किन
मैले मेरो तप जप मेरो ध्यान मैले देखाउँदैन अरूलाई।
देखाउनु हुँदैन होइन? अनि माइती घरमा किन आउनु भयो त?
म भित्री रूपमा ध्यान गर्छु।
तपाईँ जतिको गुरु, तपाईँ जतिको ज्ञानी मान्छे माइती घरमा आउने होइन,
म धर्म बचाउन आएको।
धर्म बचाउन। धर्म कसले नाश गर्यो त?
ए यसको उत्तर पनि मैले दिनुपर्छ।
सबैले आफ्नो धर्म मानिरहेकै छ त, सबैले आफ्नो धर्म बचाइरहेछ। मैले मेरो धर्म बचाइरहेको छु किनकि मैले मेरो धर्म मान्छु। तपाईँले आफ्नो धर्म बचाइराख्नु भएको छ, तपाईँले आफ्नो धर्म मान्छ, तर कसले नाश गरे त?
यस विषयमा म अहिले बोल्न चाहेन, माफ गर्नु होला, यस विषयमा म बोल्न चाहेन। समय
तपाईँसँग प्रश्नै छैन, एन्सरै छैन, कसरी बोल्नुहुन्छ?
आउँछ त्यो दिन, किन किन आउँछ।
कहिले आउँछ? तपाईँसँग त्यसको एन्सरै छैन।
हरेक कुरा हतार गर्नु हुँदैन, समयले ल्याउँछ त्यो समय। हस्, धन्यवाद।
अब तपाईँलाई मैले लास्ट प्रश्न सोधेँ, तपाईँ ध्यानी ज्ञानी मान्छे, तपाईँ विद्वान मान्छे, यो सरकारको काम गर्ने तरिकालाई कसरी हेर्नु भएको छ? यो सरकार कतिसम्म टिक्ला जस्तो लाग्छ त?
यो सरकारलाई मैले केही भन्नु छैन, केही भन्नु छैन। प्रत्येक व्यक्तिले जो जुनसुकै सरकार आए पनि उहाँहरूमा जति क्षमता छ त्यो अनुसार गर्नुहुन्छ, त्यति।
होइन, तपाईँ त एउटा ध्यानी ज्ञानी मान्छे होइन, तपाईँलाई त सबैको बारेमा थाहा हुन्छ नि त, तपाईँलाई मेरो बारेमा थाहा छ होइन?
तपाईँले पनि त यी पत्रकारिता कस्तो हुन्छ, कसरी प्रश्न गर्नुपर्छ भन्ने यति ज्ञान भएर त तपाईँले क्यामेरा यो माइक उठाउनु भएको छ, तपाईँ उठाउनुहुन्थ्यो त?
हो, मैले उठाउँदिनँ थिएँ।
हो, सबैमा जसमा जुन चाहिने जुन नेतृत्वमा जति क्षमता छ त्यति गर्ने हो।
तपाईँसँग पनि, तपाईँसँग एउटा तपो शक्ति छ, हो, तपाईँसँग तप ज्ञान ध्यान, तपाईँले मेरो बारेमा नि थाहा पाइहाल्नुहुन्छ, त्यो लेभलको तप ध्यान ज्ञान भएको मान्छे हो। तपाईँले यो सरकारको काम गर्ने तरिका हेरेर अहिलेसम्मको उसलाई हेरेर तपाईँले त धेरै कुरा थाहा पाइसक्नुभयो होला, किनकि तपाईँ ज्ञानी मान्छे। र यो सरकारको काम गर्ने तरिका हेरेर धेरै जनताले त यो सरकार 2.5 वर्षभन्दा बढी टिक्दैन भनिरहेछन्, बालेन प्रधानमन्त्री 2.5 वर्षको लागि हो भनिरहेछन्। तपाईँलाई के लाग्छ? तपाईँको अन्तरात्माले के भन्छ त? तपाईँको त अन्तरात्माले त पहिले तपाईँलाई महसुस भइहाल्छ नि त।
तपाईँले त मलाई भविष्यवाणी पो गर्न लगाउन थाल्नुभयो त।
हो, भविष्यवाणी गर्न लाग्छ,
धेरै टिकाउ छैन जस्तो लाग्छ।
धेरै टिकाउ छैन। ठ्याक्कै बताइदिन्न कति टिक्न सक्छ? 2.5 वर्ष टिक्छ कि नै?
त्यो म अब यहाँ बोले नबोलाउ, धेरै टिकाउ छैन।
धेरै टिकाउ छैन। अब बालेन पछि देशको प्रधानमन्त्री को बन्ला त?
अब त्यो म भविष्यवाणी गर्नुपर्ने ठाउँै छैन कि। अब नेतृत्वले जनतालाई कतिको स्थानमा राखेको छ, कतिको सुख सुविधा राखेको छ, कतिको आँसु पुछेको छ, कतिको चाहिने रातिको एकदमै स्वर्णिम निन्द्रामा पुर्याउन सफल भएको छ, कतिको चाहिने के अरे भोगा नाङ्गाहरू चाहिने एकदम आरामदायी, एकदम कुनै पनि डर त्रास बिना अथवा भनौँ न आनन्दका साथ चाहिने खाना र बस्न पाएको छन्। नेतृत्वले कतिसम्म गर्न सक्छ त्यसमा भर पर्छ।